नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा एकपछि अर्को सफलता हासिल गर्दै गइरहेको छ। भर्खरै मात्र नेपालले टी20 वर्ल्ड कपमा पनि सहभागिता जनाएको छ। तर विडम्बना, नेपाली क्रिकेटले आफ्नै देशमा एउटा सुविधा सम्पन्न क्रिकेट स्टेडियममा खेल्न पाएका छैनन्। तर क्रिकेटको क्रेजलाई मध्यनजर गर्दै पुराना स्टेडियमको मर्मत सम्भार गर्दै नयाँ स्टेडियम बनाउने काम धमाधम रूपमा भइरहेको छ। आज हामी यस भिडियो अन्तर्गत रहेर नेपालमा बन्दै गरेको 10 मुख्य स्टेडियमहरूको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र सक्दो सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। नम्बर 10, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, धनगढी। आजभन्दा करिब 5 वर्ष अघि सामुदायिक वन क्षेत्रमा रहेको यो मैदानलाई क्रिकेट ग्राउन्ड बनाउन मुख्य भूमिका खेल्ने सुभाष बहादुर शाही हुन्। सुभाष शाही फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डका अध्यक्ष हुन्। धनगढी सहरलाई सिटी अफ क्रिकेट बनाउने र फाप्ला क्रिकेट ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउन उनी दिनरात खटिरहेका छन्। यस स्टेडियमलाई सरकारबाट 38.5 बिघा जग्गा छुट्याइसकिएको छ र निर्माणपछि 40,000 दर्शक क्षमता अटाउनेछ। 2019 सालको धनगढी प्रिमियर कपबाट चर्चामा आएको यस स्टेडियमलाई धनगढी जिल्ला तथा सुदूरपश्चिम प्रदेशकै गौरवको आयोजनाको रूपमा लिइएको छ। 3 बिलियन लागत लाग्ने गरी यसको डिपिआर प्रस्ताव भइसकेको छ, तर बजेटको अभावले गर्दा यो स्टेडियमले विकासको गति भने लिन सकिरहेको छैन। नम्बर 9, इन्द्रुवा क्रिकेट स्टेडियम, सुनसरी। नेपालको कोशी प्रदेशमा पर्ने इन्द्रुवा क्रिकेट ग्राउन्ड एउटा निकै सुन्दर रङ्गशाला हो। यो मैदानलाई जेल मैदान भनेर पनि चिन्ने गरिन्छ। यो रङ्गशालामा ओडिआई तर्फ मनमोहन मेमोरियल कप र टी20मा मेयर कप जस्ता क्रिकेट टुर्नामेन्ट सञ्चालन भइसकेका छन्। यो रङ्गशालामा फ्लड लाइट पनि जडान गरिएको छ। त्यसैले यस ग्राउन्डमा थुप्रै म्याचहरू रातिमा पनि सञ्चालन हुने गरेका छन्। नम्बर 8, बैजनाथ क्रिकेट स्टेडियम, विराटनगर। आगामी 3-4 वर्षमा नेपाल सरकारले यो स्टेडियमलाई स्तर उन्नति गरेर गिरिजा प्रसाद कोइराला क्रिकेट स्टेडियम बनाउने घोषणा गरिसकेको छ। यस क्रिकेट स्टेडियमको क्षेत्रफल 15.5 बिघा रहेको छ। यसमा स्विमिङ पुल, कभर्ड हल, फुटबल ग्राउन्डको व्यवस्था हुने गरी डिपिआर बनाउने कार्य भइरहेको छ। यस स्टेडियमको अनुमानित लागत 2 बिलियन रहेको छ। नम्बर 7, पोखरा क्रिकेट स्टेडियम, कास्की। यो स्टेडियम हाल निर्माणको क्रममा रहेको छ। निर्माणपछि यो स्टेडियम विश्वकै सुन्दर स्टेडियम हुनेछ। हिमालको दृश्य हेर्दै क्रिकेटको छक्का र चौका हेर्न देश तथा विदेशबाट पर्यटकहरू आउनेछन्। यस स्टेडियमको डिपिआर 4 वर्ष अघि तयार भइसकेको थियो। ढिलै भए पनि हाल यो स्टेडियममा प्याराफिट र अन्य संरचनाहरू निर्माण भइरहेका छन्। निर्माणाधीन प्याराफिटको क्षमता 2500 जना मात्रै भए पनि सम्पूर्ण ग्राउन्डको प्याराफिट बनेपछि यो स्टेडियममा 18,000 दर्शक अटाउनेछन्। 1.5 बिलियन लगानीमा बन्न गइरहेको यो स्टेडियम 174 रोपनी क्षेत्रफलमा फैलिएको छ। नम्बर 6, सिद्धार्थनगर क्रिकेट स्टेडियम, रूपन्देही। गौतम बुद्धको जन्मभूमि सिद्धार्थनगरमा अवस्थित यो स्टेडियम रूपन्देहीकै सुन्दर र आकर्षक स्टेडियम रहेको छ। यस स्टेडियममा पीएम कप र थुप्रै डोमेस्टिक टुर्नामेन्ट सञ्चालन भइसकेका छन्। यस स्टेडियमलाई भैरवा क्रिकेट ग्राउन्ड पनि भन्ने गरिन्छ। निकै सम्भावना बोकेको यस स्टेडियममा सम्बन्धित निकायको ध्यान पुगेमा यसले थुप्रै ठूला ठूला खेलहरू सञ्चालन गर्न सक्नेछ। यस स्टेडियमको क्षेत्रफल 3 बिघा रहेको छ। नम्बर 5, देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, दाङ। लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको लमहीमा अवस्थित देउखुरी क्रिकेट स्टेडियम एक विशाल र आकर्षक क्रिकेट स्टेडियम रहेको छ। पूर्व पश्चिम हाइवे छेउमै अवस्थित यो स्टेडियम रेडियस 80 मिटरको रहेको छ, जुन अन्तर्राष्ट्रिय खेलका लागि पर्याप्त रहेको छ। कुनै बेला यस क्षेत्रलाई महोत्सव, ड्राइभिङ सिक्ने ठाउँ तथा गौचरणको रूपमा प्रयोग गरिन्थ्यो। नेपालले ओडिआई मान्यता पाएसँगै यो क्रिकेट ग्राउन्डको मुहार फेरिएको हो। यस स्टेडियममा मिडिया टावर, दर्शक बस्नका लागि स्ट्यान्ड र प्लेयरहरूको लागि छुट्टै ड्रेसिङ रुम र पब्लिक शौचालयको व्यवस्था रहेको छ। अहिले पनि निर्माणको चरणमा रहेको स्टेडियममा 35,000 दर्शक क्षमता रहेको छ।
यस स्टेडियमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू सजिलै गर्न सक्दछ, तर क्यानले मौका नदिँदा यो स्टेडियम ओझेलमा परेको अवस्थामा रहेको छ। नम्बर 4, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, रूपन्देही। रूपन्देहीको तिलोत्तमामा अवस्थित यो स्टेडियम नेपालमा निजी क्षेत्रको लगानीमा बनेको पहिलो अन्तर्राष्ट्रिय स्टेडियम हो। हाम्रो देश नेपालमा सामान्य कन्स्ट्रक्सनलाई पनि वर्षौं वर्ष लाग्ने गर्छ। त्यहाँ मात्र 9 महिनामा खेल्न योग्य मैदान तयार बनाएर यस स्टेडियमले एउटा उदाहरण पेश गरेको छ। हाल अस्ट्रेलिया बस्दै आएका गुल्मी जिल्लाका विनोद कुँवरले आफ्नै देशमा एउटा रङ्गशाला बनाउने सपना देखेका थिए। आफ्नै लगानीमा बनाउने अठोट लिएर उनले 40 करोड खर्चेर यो स्टेडियम तयार पारेर लेजेन्ड कप पनि आयोजना गरिसकेका छन्। उनको यो कामले गर्दा सबै क्रिकेट पारखी र नेपालीहरूमा उनी लोकप्रिय बनेका छन्। यस क्रिकेट स्टेडियममा प्याराफिट तथा अन्य भौतिक संरचनाहरू बनाउने काम सुरु भइसकेको छ र आगामी असोजसम्ममा 10,000 दर्शक अटाउने प्रक्षेपण गरिएको छ। सम्भवतः यस स्टेडियमले छिट्टै एउटा अन्तर्राष्ट्रिय टिमसँग ओडिआई खेल आयोजना गर्नेछ। यस स्टेडियमको क्षेत्रफल 5 बिघा 3 गट्ठा रहेको छ। नम्बर 3, मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, काठमाडौँ। काठमाडौँबाट 10 किलोमिटरको दूरीमा अवस्थित मूलपानीमा देशका दुई ठूला र महत्त्वपूर्ण क्रिकेट ग्राउन्डहरू रहेका छन्। उप्पर मूलपानी क्रिकेट ग्राउन्ड सन् 2017मा सम्पन्न भएको यस स्टेडियमलाई हाल जयकुमार नाथ शाह क्रिकेट स्टेडियम भनेर चिन्ने गरिन्छ। नेपाली क्रिकेट खेलाडीहरूको प्र्याक्टिस ग्राउन्डको रूपमा परिचित यस ग्राउन्डमा प्याराफिट तथा अन्य भौतिक संरचना बन्न बाँकी नै छ। यो क्रिकेट ग्राउन्ड टियु पछि नेपालको दोस्रो अन्तर्राष्ट्रिय ओडिआई खेल भएको ग्राउन्ड हो। हालसालै नेपाल, युएई र हङकङ बीच टी20 फर्म्याटमा ट्रायङ्गुलर सिरिज पनि यही ग्राउन्डमा भएको थियो। लोअर मूलपानी क्रिकेट ग्राउन्ड करिब 2 दशकदेखि निर्माणाधीन रहेको यस स्टेडियम अझै पनि निर्माणकै अवस्थामा रहेको छ। पछिल्लो केही वर्ष यता गति लिएको यस ग्राउन्डमा प्याराफिट र पेभिलियनको निर्माण कार्य भइसकेको छ। हाल भिआइपी बक्स, पार्किङ एरिया आदिको कार्य धमाधम भइरहेको छ। निर्माण सम्पन्न भएपछि यस स्टेडियममा नेपालको खेल हेर्न सबै उत्सुक हुनेछन्। नम्बर 2, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, चितवन। सन् 2018मा नेपालले ओडिआई स्टाटस हात पारेपछि देशभर वर्ल्ड कप स्टाटस पाइयो, स्टेडियम चाहियो भन्दै नारा गुन्जिएको थियो। फलस्वरूप धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा गर्यो र काम सुरु पनि गरे। तर ऋण र भ्रष्टाचारको आरोपसँगै यो स्टेडियमको काम ठप्प भएको थियो। हालै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले यो कार्यलाई तीव्रता दिँदै टेन्डर आह्वान मार्फत हिमालयन कालिन्चोक बीबीआर जेबी मार्फत 68,02,64,207मा ठेक्का सम्झौता भई 26 महिनाभित्र निर्माण सम्पन्न गर्ने सम्झौता हुँदैछ र छिट्टै नेपालले अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पाउनेछ। पहिलो चरणमा 10,000 दर्शक अटाउने स्ट्यान्ड, मैदानको सम्पूर्ण काम र दुईवटा टावर र पेभिलियन निर्माण हुनेछ। यसको क्षेत्रफल 3 हेक्टर भन्दा बढी छ र निर्माणपछि नेपालकै सबैभन्दा ठूलो स्टेडियम बन्नेछ। नम्बर 1, TU international क्रिकेट स्टेडियम, Kathmandu. सन् 1998मा निर्माण भएको यस ग्राउन्डले नेपालमा हुने अधिकांश क्रिकेट गतिविधिहरूलाई धान्ने गरेको छ। काठमाडौँको किर्तिपुरमा अवस्थित त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको यस ग्राउन्डमा नेपालमा हुने प्राय सबै अन्तर्राष्ट्रिय क्रिकेट म्याच सञ्चालन हुने गरेको छ। यस ग्राउन्डमा media box, view tower, VIP area, pavilion आदि जस्ता सुविधा भए पनि दर्शकहरू बस्ने सिटहरू छैनन्। यद्यपि बाहिर चौरमा लगभग 20,000 दर्शकले यहाँ खेल हेर्न सक्दछन्। यसैगरी यस ग्राउन्डमा फ्लड लाइट र डिजिटल बोर्डको लागि प्रक्रिया अगाडि बढाइएको भए तापनि विभिन्न सरकारी प्रक्रिया, कानुनी गतिविधि र उजुरीले गर्दा ढिलासुस्ती भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र लाइक पनि गर्न नभुल्नुहोला।